के लाग्छ भने यो धनी गरिबै छैन, खाने भातै हो, त्यसले पनि जाने घाटै हो।
हो।
अनि एउटा गाउँ टोल पालेको छ कसैले धनीले?
छैन।
छैन। हो, अब त्यो चाहिँ किन सुरिन्छ, त्यसको नीति नियम।
आदरणीय दर्शकहरू नमस्कार। आज पनि हजुरहरूलाई बुढेसकालको यात्रा कार्यक्रमको एउटा नयाँ एपिसोडमा स्वागत छ। आज मसँग एउटा आमा पनि यहाँ हेर्छु मात्र म अलिअलि बोल्छु पनि भन्नुभएको छ, उहाँसँग नि केही बोल्छु। अनि हाम्रो भाग 2मा हामीले कार्यक्रम गर्नुभएको बुवाले फेरि पनि गीत गाउँछु भनेर अनुरोध गर्नुभएको छ, उहाँसँग पनि गीतको प्रोग्राम पनि छ। त्यसै गरी यहाँहरू सम्पूर्णलाई बुढेसकालको यात्रा कार्यक्रममा स्वागत गर्दै अब चाहिँ म यहाँ 4-5 जना बुवाहरू एकदम यहाँनिर हाम्रो बुढाबुढीको जहिले भेला हुन्छ अनि बुवाहरू आएर टक्क बस्नु भएको हुन्छ अनि उहाँहरूसँग कुरा गर्न गइरहेको छु। अब लागौँ उहाँहरूसँगको कुराकानीतर्फ। बुवाहरू सबैजनालाई नमस्कार,
नमस्कार। हाम्रो पनि
सन्चै हुनुहुन्छ?
एकदम।
अब हजुरको परिचय दिनु न,
अब परिचय अब कस्तो के कस्तो परिचय
उहाँ बुवाकोबाट सुरु गरौँ न परिचय।
मेरो परिचय सिपाघाट धानखोलामा बस्ती
उहाँबाट।
हजुर
है, सिन्धुपाल्चोकबाट आएको, 80 वर्षको पुग्न आँटेँ है।
हजुर हजुर।
अब यहाँ मेरो सहारा केही पनि छैन, यस्ता बुढाखाडा लगाएर यो ठाउँमा पाल्ने भएदेखि खुसी भएर जान्छु। कुरो चाहिँ यो हो।
हजुरको नाम?
पुर्ण प्रसाद भट्टराई।
पुर्ण प्रसाद भट्टराई। बुवा हजुरको नाम?
हजुर,
हजुरको नाम के हो, परिचय दिनु न।
मेरो नाम पद्मलाल
पद्मलाल श्रेष्ठ।
श्रेष्ठ
श्रेष्ठ।
श्रेष्ठ,
ए यहीँ हो घर?
यही हो।
हो।
बाको शिवलाल श्रेष्ठ।
मेरो शिवलाल श्रेष्ठ।
भिडियो चाहिँ अस्ति नै बनाइयो, नाम भन्नुभएको थिएन। उहाँ बाको मोबाइलमा बिजी हुनुहुन्छ बा, फेरि आज पनि परिचय।
ए मेरो नाम त नारायण जोगेर चाहिँ सिन्धुपाल्चोक जाने चौतारा जिल्ला
हजुर
भराथोक गाउँ।
हजुर
मेरो नाउँ दलबहादुर पाण्डे।
पाण्डे।
हजुर। बुवाको नाम? नारायण कृष्ण श्रेष्ठ।
नारायण
अब आमा पनि यहाँ गएर भनिदिनु न, आफ्नो परिचय दिनु न त। आमा पनि आउनुभएछ, जानु न जानु भन्नु।
भनिदिनु भयो।
आमा लजाउनु भयो।
बुढाखाडाको चाहिँ परिवार भएको भइदिए भए चाहिँ यो झन् मजा हुन्थ्यो है।
अब हजुर हजुर।
अब चाहिँ एक्लै एक्लै परे,
एक्लै एक्लै?
एक्लै परियो नि त नि। अब यहाँ भएको जोडी भएको कोही पनि परेन।
हजुर पनि हुनुहुन्न?
नारायण ऊ एउटा
जोडी त छन्, जोडी नभएको एउटा ऊ अरू तिनजनाको चाहिँ छैन, अरू दुईजनाको छ।
हम तिनजनाको छैन। छैन,
त्यही त।
हम तिनजनाको छैन। यो भाइ ल सबैजनालाई नमस्कार।
ल अब गाउनु। अब बुवाले गीत गाउनुहुन्छ अरे, हामी गीत सुनौँ।
गाइदियो ल। नटिपाउँ भने टिपाउँ टिपाउँ लाग्छ सालघारीको सालको पात, डोकाको काम्रो आहा कति राम्रो सालघारीको सालको पात।
हजुर
उखलेका मुला पखालेको चाना सुन्यौ बहिनी नानी तिमीले मात्रै होइन मैले पनि खाना। ज्वारी कोटलाई टाको भुसुनालाई माखो छ्वाली कोरेर राखो गैरी भन्ने खेतमा साली धान लाको। हे बहिनी नानी साली धानको परालले धर्मशाला थाको तिमी कहाँको कहाँको हामी कहाँको कहाँको यसै पृथ्वीको रणतालमा ट्याक्कै भेट भएको।
हजुर
यो वनमा छैन क्यारे न्याउली कराउँदैन, डाँडै काटी गए पनि माया हराउँदैन, मोरी माया हराउँदैन। मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी तिम्रो हाम्रो भेट हुने आज मात्रै आज मात्रै।
हजुर
चार फुटे खाता हाम्रो तर्फबाट बहिनी तिमीलाई धन्यवाद। रतामा बिसका उमेरमा कठैबरी नि त बिदा दिने दशरथ वनमा जाने राम।
हजुर
रामचन्द्रलाई पेटे भोटो भरतलाई जामा तिम्रा दुई बहिनीले सक्यौ भने यतैतिर थाम, सक्दिनौ भने हातमा दिन्छु दुअसीको चिम्टा जप्छु रामै राम घुम्ती चारै धाम। उता मैले कोही उल्लाएको थिएन किन मरी मेटेको, झलक्क हेर्दा भैरव जस्तो कालो केलाई मरी मेटेको रे। हिनाजु नदी यसै अलमल साली नादी बहेर मायालाई लिएर हेर्न जाउँ भनेर साली नादी बहेर आज दिन दिन मरी मेट्या किन इमान्दारी भएर।
हजुर।
के भन्न आँटे दिल गरेर सुन इमान्दारी भएर केटीले भने यो
हो हो अनि
मुन्टो छुनु मुनु तिम्रा दुई बहिनीले जन्मै पार्यौ रुनु तिम्रा दुई बहिनी त आफ्नो कहिले हुन्।
स्वर खोइ स्वर खोरी
सिमल सर र पिपल फरर तिम्रा दुई बहिनीले कहिले जाने घर आजै छेडखान गर। गाईले खाने धैरी त भैँसी के खान्छ र एउटी केटी मात्र फकाइदेऊ न तिम्रो के जान्छ र।
यस्तो
पर्यो पर्यो अर्को आयो कलाकार।
शिरमा लगाएको ढाका टोपी ढल्को नभन न, तिमीलाई भेट्न गोठमै आउँदा पल्टो
हामी बुझ्दैन, यहाँ बस देऊ न।
बसौँ बसौँ ल, कोही
नभन न।
ल ल यहाँ बस,
अगाडितिर नाचौँ।
त्यस्तो छ।
गीत जोडे।
पिउँदामा म एक्लै न्याहार्ने त दया भएर त विपनीमा म एक्लै है।
हजुर।
अनि।
एकजना नयाँ बुबा आउनुभएछ, म उहाँसँग कुरा गर्छु। बुवा नमस्कार।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न पहिला।
म सिन्धुवासी, सिपा पोखरे, पहिलाको 2 अहिलेको 8।
हजुर। हजुर।
अब मेरो जीवन कहानी भनेको पार्टीमा माओवादी भएर हिँडेँ।
हजुर।
मेरा मित्रता पनि पहिला अग्निप्रसाद सापकोटा लगायत सबै मसँग सँगै हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूको भान्जो म परेँ।
हजुर।
उहाँहरूले चाहिँ नि यसरी जानुपर्छ भने त्यसरी गइयो।
हजुर।
जाँदा जाँदा धेरै दुखाइ, धेरै भुक्तभोगी भइयो।
हजुर।
बङ्कर खन्नेदेखि लिएर जनसेना लिएर हिँड्नेदेखि लिएर नेतागणमा परियो।
हजुर।
अहिलेसम्म नेतागण भनेरै जिल्ला पनि अहिले जिल्ला सदस्य सल्लाहकार भनेर राखिसक्नु भएको छ।
हजुर।
राज्यको नीति एकातिर जानुपर्ने थियो। हिजो हामी जनयुद्ध गर्ने बेलामा
हामी पऱ्यौँ।
साम्राज्य
हजुर।
विदेशी साम्राज्यवादको विद्रोह गर्दै अगाडि लाग्यौँ।
हजुर।
साम्राज्यवाद भनेको चाहिँ नि भारत भयो, विस्तारवाद भारत भयो, साम्राज्यवाद चाहिँ नि अमेरिका भयो।
हजुर। हजुर।
उनीहरूको विरोधमा हिँड्यौँ, संसदीय व्यवस्थाको विरोध गऱ्यौँ।
हजुर।
अहिले पार्टी घुम्दै घुम्दै लाँदा 62 63बाट फेरि त्यही सम्बन्धमा आएर जुटिसक्यो। जुटेपछि धेरै त्यति राम्रो लागेन। जो राज्य सत्ता कब्जा गर्ने भने जस्तो नहुँदो रहेछ। पार्टीलाई पनि दोष भएन, दोष थियो भने त अहिले पनि हुन्थ्यो, तर एउटा व्यक्तिले नहुँदो रहेछ।
हजुर।
संसारभरिको संयन्त्रद्वारा राज्य चल्दो रहेछ,
हजुर।
राम आऊ
अरूको फेभरमा पनि हिँड्नु पर्ने रहेछ। त्यो नभएको हुँदा अहिले आफ्नो ठाउँमा स्थानमा रहेर पार्टीको नेतृत्व गर्दै हिँडिरहेका छौँ। अब लामो कहानी त कति छ कति हो, त्यसको दुखाइ भोगाइ पटक पटक पक्राइ
हजुर।
20-21 दिन पाँच खाल बस्नु पर्यो।
हजुर।
यही चौकी चाहिँ सिपाघाटले पनि समात्यो, त्यहाँबाट पनि हामी आयौँ।
हजुर।
चौताराले चाहिँ नि अब हामीलाई उताबाट पाँचखालबाट छोडिसकेपछि तारिक भनेर छोड्थ्यो, हामी तारिकमा सारिकमा गएनौँ।
हजुर।
जे हुन्छ भनेर त्यत्रो आँट त्यत्रो हिक्मतद्वारा चाहिँ लागेको पार्टी अहिले बिस्तारै यो अवस्थामा आउनु पर्ने रहेछ।
केलाउँदै गयो।
मैले हजुरको कुरा काटेँ है बुवा।
हजुर,
अब जस्तै हजुरहरूले त्यति गरेर दुःख गरेर अहिले जुन यो व्यवस्था ल्याउनु भयो नि, यो अहिले लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय गणतन्त्र भन्छन् अहिले, यो अब स्थानीय तह, यो अब प्रदेश तह, अब यो सङ्घीय सरकार आयो, अब जस्तो सोचेर त्यो दुःख गर्नु भएको थियो अहिले त्यो परिवर्तन चाहिँ आउन सकेन भन्ने चाहिँ हजुरलाई गुनासो छ?
गणतन्त्र प्रदेश आयो होइन, त्यो परिवर्तन त आयो, तर आउँदाखेरि पार्टीले एउटा कुरो के बिर्स्यो भने हिँड्दैछ पाइले मेट्दैछ भने जस्तो देखियो।
हजुर।
हिजोका चाहिँ नि दुःख दायित्व गरेर हिँड्ने पार्टी को को हुन्, के
हजुर।
त्यो छाता फाला, छाता फाला,
के हो, तिनीहरूको विषयमा के के गर्नुपर्ने थियो,
पर्दैन।
छाता
पार्टीले त्यहाँनिर चाहिँ हेरफेर नगर्नाले गर्दा कमजोर हुँदै हुँदै कमजोरीमा गयो।
हजुर।
अब त्यसलाई फेरि फलाउनु फुलाउनु चाहिँ पर्छ। गरे माओवादी पार्टीले गर्छन्, नभए अरूले गर्ला जस्तो हामी देख्छौँ।
हजुर। अब आफूले त्यति दुःख गरेको पार्टी माया त लाग्छ नि, गर्दै हुन्थ्यो भन्ने त आफैलाई नि छ नि त, अझै हामीले गर्न पाए हुन्थ्यो भन्ने त जसलाई नै हुन्छ नि।
हामीले होइन, उहाँहरूले नै गर्नुभएको छ, हामी पनि गर्न अगाडि बढिरहेका छौँ, गरिरहेका छौँ, छोडेकै छैनौँ।
हजुर।
अब अन्त कहाँ जाने?
हजुर।
अब अहिलेकै सरकारको हेर्ने हो भने अब जो जो भ्रष्टाचारी छन् तिनीहरूलाई मन्त्री बनाएको देखियो, मिडियाले दिइरहेछ,
राजनीतिक उथल पुथल फेरि धेरै छ।
धेरै छ। अब कति टिक्ला यो सरकार पनि धेरै टिक्ला जस्तो चाहिँ लाग्दैन।
हजुर।
अब गरे माओवादी पार्टीले गर्ला नत्र होला जस्तो लाग्दैन।
अब सरकारको विषयमा त त्यो भन्नुभयो, अब हजुर त राजनीतिमा पनि हिँड्नु भएको छ। अब अहिले जुन स्थानीय तह बनेको छ नि यो सरकार, अब स्थानीय सरकारले चाहिँ आफ्नो गाउँटोल बनाउनलाई चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ बुवा?
गाउँटोल बनाउनका निमित्त त हुनुपर्थ्यो या के भने हामीले त भन्ने पनि गऱ्यौँ, तर सुनाइ भएन। माथिबाट आउनुपर्छ मात्रै भन्ने, सबै माथिको मुख ताक्ने, तलबाट सुरुवात गर्नुपर्छ। हामी के भन्थ्यौँ भने वडाबाट आय स्रोत जे जे छ वडा पालिकाले सके पालिकाले लिन्छन्, नसके वडाले लिएर त्यसैबाट मुनाफा 1 रुपियाँ थोरै मुनाफा लिएर जनतालाई धान मकै कोदो गहुँ जे जे छ उनीहरूले लिएर त्यो वडालाई वितरण गर्नुपर्ने।
हजुर। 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 हजुर
त्यहाँ सस्तो बेचिरहेछ, अन्त पठाइरहेको छ, अनि किन्ने बेला अन्ताको किनेको छ, पिर मर्कामा चाहिँ जनता परेका छन्।
हजुर हजुर
त्यो जनता त्यसरी पर्न नहुने, थोरैले दिँदाखेरि जनतालाई नै हुने वडालाई नै हुने हुन्थ्यो, त्यो व्यवस्था ल्याइदिए हुन्थ्यो भनेर हामीले यहाँका वडा प्रतिनिधिहरूलाई प्रस्ताव गऱ्यौँ।
हुन्थ्यो।
उनीहरूले त्यति मान्यता दिएन।
अब जस्तै मलाई एउटा कस्तो लाग्छ भने जुन यहाँबाट उब्जनी हुन्छ नि, जुन अब यो उब्जनी भएको तरकारीहरूको हरेक चिजको चाहिँ भाउ चाहिँ ओडाले तोकिदिएर किसानलाई चाहिँ एउटै भाउ दिएर उहाँहरूलाई चाहिँ ल तिमीहरू खेती गर, हामी जति नै घाटा लागे पनि हामी चाहिँ त्यसको जिम्मेवारी लिएर बेच्छौँ, तिमीहरूले चाहिँ यतिसम्म चाहिँ पैसा पाउँछौ भनेर सुरुमै एउटा भाउ तोकिदियो भने चाहिँ यहाँका किसानहरू मर्दैनथे कि जस्तो लाग्छ क्या।
हरेक चिज मर्दैन थिए। बिउ बिजन समयमा टक्क ल्याइदिने दिने, उनीहरूले नि किन्ने, मल बिउ बिजन त चाहियो, त्यो ल्याइदिएर त्यही उत्पादन भएको चिज त्यही वडाले सङ्कलन गरेर वडाले उनीहरूले बेच्नु पर्ने बेला वडाले किन्ने, वडाले चाहिने वितरण गर्ने बेला फेरि वडैले किन्ने, उनीहरूलाई पछाडि त खाँचो हुन्छ।
मल पनि चाहियो। हजुर हजुर हजुर। ओडाले किन्ने ओडाले बेच्ने। हजुर हजुर
अनि त्यो वडामा बाँकी रह्यो बढी भयो भने अर्को वडालाई दिने, त्यति गर्दा पनि रह्यो भने सरकारमा पठाउने
हजुर। अनि नगरपालिका अर्को नगरपालिकालाई अर्को सरकारलाई त्यसरी दियो भने चाहिँ
दिने, जनता सुविधा सुखभोगी हुन्थे,
अनि आफ्नो पैसा आफै आफ्नै ठाउँमा नै बस्यो नि त, यहीँ रोजगारी नै उत्पन्न भयो नि त।
आफ्नै ठाउँमा बस्यो, रोजगारी उत्पन्न भयो एउटा कुरो, अर्को कुरो बिचौलियाले खान पाएन।
हजुर हजुर
अनि अर्को के हुनुपर्ने छ यहाँ भने सरकारले गरेन, जस्तै जनताले लिएर आए बिचौलियाको भाउ, लिएर जानुपर्ने चिज छ उसको भाउ, उसको भाउ उसँग हुन्छ भने किसानको पनि किसानको भाउ हुनु पर्यो नि,
हजुर हजुर हजुर
त्यो पनि गरिदिएन। मूल्य जसले ऊ त्यहाँ 20 रुपियाँ छ भने अर्काका 30 रुपियाँ छ, एउटै चिज, उदाहरण ल्याएको मैले, एउटै चिज, त्यस्तो गर्नु भएन।
हजुर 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 हजुर।
मूल्य सूची निर्धारण गरिदिनु पर्यो, समग्रमा मूल्य सूची चाहियो सबैमा।
एउटै मूल्य सूची चाहियो सबैतिर। हजुर
त्यो मूल्य हेरेर तिर्ने तिर्नुपर्छ, लिनेले लिनुपर्छ। तर एउटाले मन लागेको गरेको छ धेरै पैसा लिएको छ, एउटाले त लेभलमा लिएको छ, थोरै मुनाफामा त्यही एउटै ठाउँबाट ल्याएको त्यही बनबाट ल्याएको चिज भनौँ न, एउटाले चाहिने 5 रुपियाँ बेच्छ, चिनीकै कुरा गरौँ, एउटाले 10 रुपियाँ लिन्छ, एउटाले 20 रुपियाँ लिन्छ।
हजुर हजुर हजुर
यो नीति नरहे हुन्थ्यो र समावेशी सबैमा एक काममा एउटै हिसाबले भइदिएमा धेरै नेपाल बन्थ्यो
हजुर हजुर। जस्तै अब हजुरको फेरि कुरा काटेँ है मैले। अब जस्तै पहिला सङ्घीय सरकारले यो स्थानीय तहमा हेर्न भ्याएन भनेर अहिले स्थानीय तह वडा तह बनाएको हो नि त।
बनाएको हो,
मेन भनेको त यहाँको जनप्रतिनिधिहरूले विशेष जोड दिएर चाहिँ गर्नुपर्ने हो नि यो सबै कुराहरू।
गर्नुपर्ने हो, वडाले गर्नुपर्ने हो,
यहाँ के उत्पादन हुन्छ, यहाँ कस्तो कस्तो व्यक्तिहरू बेरोजगारी छन्, यहाँ कस्तो व्यक्तिलाई कस्तो रोजगारको आवश्यकता छ, यहाँ हो त्यो कुराहरू त यहाँको युवाहरूले बुझ्नुपर्ने हो नि बुवा।
बुझ्नु पर्यो। अनि बाटो सञ्चालन गर्नेमा एकै सालमा सक्नुपर्छ भन्ने होइन, त्यो पनि आयस्रोत सङ्कलन गर्ने, बाटो पनि सङ्कलन गर्ने, केही रकम त यहाँ लगानी गर्नु पर्यो, भोलि त्यहाँ त आउँदै रहन्छ, मुनाफा पनि आउँछ, हो भोलि त्यहाँ गरौँला भनेर यसरी जान पर्नेमा यो गरेन।
हजुर हजुर
अब यहाँ त के बुझिन्छ भने माथिका मात्र मान्छेलाई दोष छैन, तलकालाई दोष छ। माथिको मात्र भ्रष्टाचारी होइन, तलका पनि भ्रष्टाचारी।
हजुर
यति लाख रुपियाँ मलाई पार्न पाएँ, यति चाहिँ म खान्थेँ, यतिले काम गर्थेँ, ढाकछोप गर्थेँ, अब बालुवा त्यही हिसाबले हाल्थेँ, सिमेन्ट उही हिसाबले हाल्थेँ भन्ने पनि मान्छेहरूको मनस्थिति बुझिएको छ।
हजुर। दीर्घकालीन सोच नराख्ने, अहिले खान पाए भयो, अहिले सामान्य गरौँ, काम चलाउँ, पैसा झामझुम पारौँ, सिद्ध्याउँ, नत्र त यो आएको बजेटले हो भने त धेरै विकास हुनुपर्ने हो नि।
नराख्ने अहिले सामान्य अनि पारौँ त्यति हो, त्यो हुनुपर्ने। फेरि गर्न आए विकास दीर्घकालीन रूपमा गर्नुपर्ने, टालटुल गरो अनि केही समय 1-2 महिना 2-4 महिनापछि त्यहाँ यसो भत्क्यो भने जम्मै खरानी जस्तो छ, छैन, चिज छैन।
छैन।
त्यसलाई नै राम्रो गरिदिएको छ नि यो सरकारले, अझ चाहिने प्रभावकारी बनाइदिए हुन्थ्यो र त्यसको नीति निर्देशन दिए हुन्थ्यो भनेर चाहन्छौँ हामी।
मेन भनेको चाहिँ रोजगारी र कृषिलाई विशेष जोड दिए हुन्थ्यो भन्ने।
जोड दिनु पर्यो एउटा कुरो त। अर्को कुरा विदेशलाई प्राथमिकता दिनु भएन। अब मेन पावरलाई उनीहरूले के गरेका छन्, कोटा यतिमा परेको छ त्यति मान्छे तैँले पठाउनुपर्छ भनेर मेन पावरलाई चाहिँ धम्की दिएका छन्।
हजुर।
त्यो खारेजी गरिदिए के हुन्छ?
विदेश जाने नियमै चेन्ज गर्नुपर्छ।
चेन्ज गर्नु पर्यो, उनीहरूलाई यहीँ राखेर रोजगारी दिनु पर्यो, कल कारखाना चलाइदिनु पर्यो,
हजुर हजुर।
अनि मात्र त जनता सुध्रिन्छ। त्यो त छैन।
यहाँ बसेर खाइदिने कसले र व्यापार गर्ने बुवा?
त्यही त हुनु पर्यो नि,
खाइदिने मान्छे त हुनु पर्यो नि त। यहाँ एक दुईजना मान्छे बढ्यो भने पो अनि यहाँ खाइदिन्छ र यहाँ व्यापार व्यवसाय बढ्छ त।
बढ्छ। अब यहाँ अहिले बसेका मान्छे भनेको बुढा खाडा नसक्ने, एउटा बुढो ढलो भने लाने मान्छे छैन, त्यो गनाउँछ, त्यहाँ पन्साउने मान्छे पनि छैन।
हजुर।
अवस्था यस्तो सिर्जना भएको छ, यो राम्रो लागिरहेको छैन हामीलाई।
मलाई हो यही कुरामा मैले यही कुरालाई उठाउनको लागि मैले यो बुढेसकालको यात्रा कार्यक्रम सुरु गरेको हो। जो अहिले गाउँ गाउँमा चाहिँ बुढाबुढी मात्र बस्नुहुन्छ नि, उहाँ बुवाहरूको चाहिँ के छ त सोचाइ?
हुन्छ,
अब चाहिँ यसै गरी युवा पलायन हुने हो भने चाहिँ देश कसरी रित्तो हुँदैछ, कसरी पपुलेसन घट्दैछ भनेर चाहिँ यो कुरामा चाहिँ बुढाबुढीहरूको चाहिँ के छ त राय सुझाव भनेरै मैले यो कार्यक्रम सुरु गरेको हो।
ठिक छ। अर्को कुरा यहाँ के देखिन्छ भने वनजन्तुले चाहिँ नि तिनै बुढाखाडाले नै अलिअलि कमाइ खेती दुःख सुख सकि नसकी कुप्रो भएर नि गरिरहेका छन्।
हजुर
के आउँछ बाँदर, त्यहीँ आउँछ बँदेल।
हजुर हजुर
त्यसको नियन्त्रण गर्नु पर्यो सरकारले। सरकारले अब तिनीहरूलाई मार्ने कि जनता मार्ने त? अब दुईवटा क्वेसन आइसक्यो यहाँ। जनता मारे राज्य कोसँग गर्ने,
हजुर।
जन्तु मार्नै हुँदैन भन्ने, जन्तुले जनता बस्ने दिँदैन, तिनले के खाएर बसुन्? छोरा चाहिँ नि खोलिदिएछ मेन पावर, गए विदेश, खान्छन् के? परनिर्भरता भयो यहाँ।
बुढा बुढा राजनीति गर्ने, देश लुट्ने, छोराछोरीलाई विदेश पठाउने, गाउँका सिधा सादा जनतालाई ठगेको ठगे, जहिले उस्ताको उस्तै।
केही पनि हुनेवाला छैन।
जम्मै त्यही छ।
यो कहिल्यै पनि केही हुने देखिँदैन, प्रगति उन्नति देखिएन
कहाँको पत्रकार यो तपाईँ?
नारायण ल अलिक बिदा भए हुन्छ।
आजसम्म चिने छैन यहाँ ढाँसला बसेर।
हजुर जानुहोस् न।
ल ल ल ल नमस्कार।
ए
भने यो परिस्थिति राम्रो लागिरहेको छैन।
ओहो पाण्डे कहाँको पत्रकार आउनुभएछ यो? ल न, केमा आउने यो?
देशव्यापी रूपमा यो
यो
टिभीमा आउने हो
भइदिए राम्रो हुन्थ्यो।
मेरो यात्रा।
हो? आज हेर्नुपर्छ म।
हेर्दाखेरि छ धेरै लक्ष्य माओवादी पार्टीले अगाडि ल्याउनु भएको छ,
मेरो यात्रा,
हजुर,
तर अरूले गर्न दिइरहेको छैन।
मेरो यात्रा
हामीलाई नि विश्वास धेरै थियो माओवादीप्रति, तर अहिले गुम्दै गएको जस्तो लाग्छ क्या बा।
त्यही हो, उनीहरूले चाहिँ त्यहाँ घुमाई फिराई यताउता
हेर्नु त।
भाइ नचल न एकछिन।
गरेर उनीहरूलाई चाहिँ बिचमा हालेर
हजुर,
डिमेट गराइसकेका छन्। गरे दिल्ली गर्छ, यिनीहरूले गर्थे भने पहिला गरे त गरेनन् नि।
कति वर्ष भइसक्यो?
के भन्नु पर्यो हामी पनि भनिदिइहाल्छौँ नि मेरो यात्रामा।
पहिला के गरे त?
ल भन्नुहोस्, हाम्रो के जाउँ
त्यत्रो त्यत्रो चाहिँ नि
हाम्रो 60 वर्षभन्दा माथिको बुढाबुढीसँगको मात्र कुराकानी हुन्छ क्या।
अनि के बुढाबुढीलाई अब के रात साथ के आउने हो कि के हो?
होइन, अब उहाँहरूको गुनासो के छ, अब जीवनशैली कस्तो बनाइदिए हुन्थ्यो, अब बुढा अहिले सबै युवाहरू विदेश जानुहुन्छ नि, त्यो कुरालाई रोक्न चाहिँ अब बुढाबुढीले चाहिँ अहिलेको सरकारलाई के सुझाव दिनुहुन्छ भनेर उहाँहरूसँग छोटो अन्तर्वार्ता लिन।
हजुर हजुर। अनि तपाईँले रेकर्ड गरेको सरकारसम्म पुग्छ यो कुरो?
युट्युबबाट मेरो यात्रा च्यानलबाट जान्छ, यो विश्वभरि पुग्छ, हेरिदिनु भयो भने जहाँबाट नि हेर्न मिल्छ।
अब अहिले पनि यो भनौँ न, मैले अब युट्युबमा गएर चाहिँ मेरो यात्रा के अरे मेरो यात्रा भन्नु होइन?
मेरो यात्रा अहिले भर्खर सुरु गरे यो मेरो च्यानल हो।
हजुर
हजुरले मन्जिता दाहाल @मन्जिता दाहाल double A MANJITAAADAHAL Dahal search गर्नुभयो भने भेट्न सक्नुहुन्छ।
हजुर। तुरुन्तै अहिले भरे
अहिले भर्खरै भेट्नुहुन्छ, उहाँ बाकोमा नि मैले भर्खरै गरिदिएको हो।
हो?
हजुर, हिजोको यहाँको हाम्रो यो इन्द्रघाटको कार्यक्रम पनि पुरै हालेको छ मैले त्यसमा।
हो
हजुर,
ल ल। अनि
अलिकति बढी कुरा गर्दैछु म।
मलाई त यो गीत सित केही पनि आउँदैन, मलाई त केही पनि आउँदैन।
हजुरले जानेको बुझेको सबैजना एउटै हुनुहुन्छ भन्ने छैन नि त।
मैले जानेको बुझेको यहाँ मान्छेले भनेका छन् दलित,
हजुर हजुर
यहाँ दमाई भन्नु हुँदैन अरे, कामी भन्नु हुँदैन अरे, कानुन लाग्छ अरे।
हजुर
ल कतिजना लगेर सुन्ने, राष्ट्रले नै दलित भनेर कोटा छुट्याइरहेछ। किन
हजुर
अब त्यहाँबाट चोट लगाइदिन्छ
छुट्याएको? उनीहरूले लिनेले पनि ब्राह्मणहरूलाई दिने हो भने हामीले पनि
हजुर
गाडी
पाउनुपर्छ, समान हो भन्नुपर्नेमा लिने बेला चाहिँ म दलित हुँ हजुर भनेर लिन जाने, अनि अर्काले दमाई भनौँ भनेदेखि चाहिँ रिसाउने हुन्छ
हजुर। बुवा, मैले कुरा काटेँ, हजुरले यो भत्ताको विषयमा कुरा उठाउनु खोज्नु भएको हो अलिकति?
होइन त? भत्ताको विषयमा नै हो।
हजुर
60देखि उनीहरू पाउने, अब 68 भनेर चाहिँ भनिरहेछ, त्यही पनि 70तिर लाने रे भनेर यहाँ सुन्दैछु।
हजुर।
त्यो नहोस्, समान होस् सबैलाई भनेर भन्छु म।
बरु सबैलाई समान गरेर 65तिर ल्याए हुँदैन र?
बरु ल्यायो भने उनीहरूलाई नि माथि लाने, ऊ तलकालाई नि माथि ल्याउने, पर ल्याउने, बराबरी भयो, समान भयो।
हजुर, सबैलाई गर्दाखेरि त सबैलाई बराबरी पनि भयो।
त्यो हुनुपर्ने, त्यो पनि
65 भन्दाखेरि 55तिर चाहिँ ल्याउनु पाए अझ राम्रो हुन्थ्यो।
त्यो त हुँदैन भाइ, त्यो त हुँदैन।
55 त 59 वर्षसम्म त काम गरेर खान जनशक्ति हो नि त, 60 भन्दा तल त झार्नै मिल्दैन नि।
त्यो काम गरेर 60सम्म त काम गरेर खान सक्ने भनेर देखिन्छ क्या। त्यसै बरु 65तिर लगिदिए, तलको नि माथि लाने, माथिको नि तल ल्याउने भन्दा रेसियो बराबर हुन्छ, सबैलाई समानता पनि मिल्यो।
हजुर हजुर।
त्यो पनि सरकारले नबुझे हो कि हामीले चाहिँ केही जानेनौँ।
सम्मान गर्ने भनेर तर सबै ठाउँमा कोटा चाहिँ छुट्याइराखेको छ, तर अब गरिब कोटा भनेर चाहिँ छुट्याउनु पर्छ, दलित छुट्याउनु हुँदैन भन्ने मान्यता।
अर्को कुरा महिला कोटा, महिलाहरूलाई प्राथमिकता बढी दिनाले अहिले विभिन्न ठाउँमा हामी सुन्छौँ, मिडियाले फुक्छन्।
हजुर हजुर
अधिकार बढी दिइसकेपछि के के भयो त?
हजुर
अब यहाँ हामीले सबै भन्नु पर्दैन, सबैको हृदयवासी छन्,
गाडी छ
हजुर।
बुझेछ। अब खुसी परन्जेल सँगै हिँड्ने, रिस उठेपछि मलाई यसो गर्न लाग्यो भनेर त आरोप लगाउने, त्यहाँ थुत्ने, मार्ने, त्यसैलाई सिद्ध्याउने काम छ।
कसले म गरिस् त?
त्यसलाई के कानुन बनाउनु पर्यो सरकारले? दुइटै त्यसरी आउँछन् भने दुइटैलाई कारवाही हाल्नु पर्यो।
सबै थोकमा बराबरी।
हुनु पर्यो।
बराबरी हुनु पर्यो।
सम्मान भइसकेपछि चाहे धनी गरिब होस्, चाहे दलित ब्राह्मण होस् होइन, चाहे महिला पुरुष होस्, हरेक कुरामा जस्तो भत्ता दिने कुरादेखि लिएर सबै कुरा, एकल महिला भत्ता हुन्छ भने एकल पुरुष भत्ता पनि होस्, हरेक कुरा बराबरी होस्।
जेसुकै होस् बराबरी होस्,
ए गणेश दाइ,
समाजमा सबै थोकमा बराबरी समानता हुनु पर्यो।
समानता हुनु पर्यो। समानता भयो भने सबै राम्रो हो।
हजुर
अब त्यो विषयलाई चाहिँ नि पुरुषलाई चाहिँ लगेर थुनिसकेको छ, महिला चाहिँ छोडिदिएको छ, त्यो महिला समेत हाल्नुपर्छ, सँगै थुन्नुपर्छ।
हजुर,
हो भने दुइटै हो, होइन भने दुइटै होइन। त्यो हुनुपर्ने नीति बनाउनु पर्ने सरकारले।
गल्ती त दुवैजनाको बराबरी हुन्छ नि त।
दुवैजनाको हो नि, पहिला हाने अनि पछाडि चाहिँ न्यु पार्ने, त्यो बेमानी त भइरहेछ।
हजुर हजुर
केले गर्दा भन्दा प्राथमिकता सरकारले प्राथमिकता बढी दिएर हो, त्यो बढी भयो।
यहाँ अन्तर्वार्ता लिन आएको यहाँ
हजुर,
त्यो जति दिनुपर्ने त्यति पुगेन बढ्ता दिएछन्।
आउनु आउनु यहाँ
अब अहिले हक अधिकार भनेको ब्राह्मणको थिचीमा चाहिँ आइसकेको छ, ब्राह्मण तल परिसकेको छ, अरू अरूमा चाहिँ नि हक अधिकार बढी दिएको छ।
सबैलाई सम्मान हुनु पर्यो। अब कुरा काटे हजुरलाई, अब धनी गरिब भन्ने कुराले अब खाडल बनाउँदै गइसक्यो नि त। अब दलितहरू पनि धेरै धनी भइसक्नुभयो नि त।
गरे यो धनी गरिब त मलाई के लाग्छ भने यो धनी गरिबै छैन, खाने भातै हो, त्यसले पनि जाने घाटै हो।
हो,
अनि एउटा गाउँ टोल पालेको छ कसैले धनीले?
छैन,
छैन हो। अब त्यो चाहिँ किन सुरिन्छ? त्यसको नीति नियम पनि सरकारले कानुनमा निर्माण गरेर ल्याइदिनु पर्यो,
सबैले खाने एउटै हो भने किन धनी गरिबको खाडल बनाउने भन्ने कुरा।
बनाउने त्यो पाल्नु पर्यो, होइन भने सबै समान भनेर ल्याउनु पर्यो।
कि त धनी भयो अरूलाई नि पाल्नु पर्यो,
त्यो धनी पनि होइन, कोही गरिब पनि छैन।
नीति त्यस्तो ल्याउनु। हजुर
ऊ भाइ गरिब छ, ऊ त्यो बगरा चाहिँ बालो चालेर उसले पेट मजासँग भरेको छ। अब यहाँ अर्को मान्छे चाहिँ धनी छ, बसेर त्यसले त्यही पेट भरे हो, अरू त के गर्न सकेको छैन। समाजको हिसाबमा, समानताको हिसाबमा एउटा गाउँ टोल ल मेरो परिवारलाई मैले यतिजना पालेको छु, यति घर परिवार पालेको छु, यो टोल पालेको छु भन्ने त्यसलाई त धनी मान्ने हो। त्यो कोही गर्दैन भने त्यसलाई धनी किन? त्यो के को धनी?
हजुर,
त्यो त धनी भएन। समानता त रहन्छ। म ठुलो भने उसको मात्रै घमण्ड, अरू चाहिँ हामीले त केही पनि देखेन।
आफ्नो आफ्नो घमण्ड मात्र हो मानिसमा।
त्यो घमण्ड मात्रै हो, हुनु खाने केही पनि छैन। नेपाल बन्नको लागि त सबै समान हुनुपर्छ।
हजुर,
मान्छे त मान्छे हो, दुई जात हो मान्छे, हामीलाई त्यो कुरो थाहा छ।
थाहा छ।
तर सबैले सुध्रेर नै आउनुपर्छ। शूद्र भने किन? शूद्र है तिमीहरू नि अरूको जस्तो व्यवहार राम्रो गर भनेर शूद्र भने उनीहरू शूद्र त चाहँदैन,
अब हामीलाई दलित भनेर हेप्न नि पाइँदैन, तर हामीलाई चाहिने अधिकार चाहिँ सबै चाहिन्छ भन्ने उहाँहरूको माग चाहिँ अझै जारी छ।
उनीहरूको त्यो जारी छ। उनीहरूले मात्र एकलौटी पाउने भन्ने भएन, समानता दिनुपर्छ, सबैलाई दिनुपर्छ।
हजुर,
ब्राह्मणदेखि लिएर दलित सलित जो जो हुन् अधिकार भने एउटै हुनुपर्छ, कानुन एउटा हुनुपर्छ। ठुलालाई चाहिँ नि कानुन नलाग्ने, सानालाई कानुन लाग्ने हुन्छ?
हुँदैन।
हुँदैन नि, सबैलाई समान हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ यो हो। हामी हेरिरहेछौँ, बुझिरहेछौँ, सुनिरहेछौँ, कसले के गर्छन्, को कहाँ बोल्छन्। हामी मिडियाबाट टिभीमा बस्छौँ, हामी बुढाको काम के टिभी हेर्ने भन्ने विकल्प छैन। अनि त्यसैले हामीलाई पनि पाठ सिकाउँदै गर्छ।
हजुर,
अब राज्यमा राम्रै प्रगति उन्नति समाजवादको स्थापना गर्ने भए माओवादीले गर्छन्, अरूले गर्दैन।
अब अझै यहाँ त हजुरहरूको त बुढाबुढी साथीहरू हुनुहुँदो रहेछ नि, काहीँ काहीँ त अब गाउँमा त कोही कोही बुढाबुढी आमाहरू त एक्लै एक्लै नै भएको घटना छ नि त कति ठाउँमा।
छ
अब त्यस्तो हुँदै गयो भने त धेरै गाह्रो सिचुएसन आउँछ नि।
गाह्रो छैन। यहीँ पनि यता कता बुढो एक्लै छ, बुढी मरिसकी, बुढो मरिसक्यो, बुढी एक्लै छ, तिनको रेखदेख कसैले पनि के पनि छैन।
हजुर
अब यहाँ म साहु हुँ भनेर कुर्लेर एकछिन कुर्लेर आउँछ, त्यस्ता त्यस्ता मान्छेको संरक्षण गर्ने मान्छेलाई मनको साहु, मनको धनी मान्छौँ हामी।
हजुर,
त्यो त रहन्छ। अब
धन्न होइन, हामी मनको धनी मान्छे हो।
मनको धनी भएर कतिजना गरिब त छैन, कसैले पनि केही गरेको छैन, आफ्नै घर
अरू केही भन्नु छ हजुरलाई?
अब सामान्य यति हो नानी, कुरा त धेरै छन्, त्यो धेरै कुरा गरेर पनि अर्थ रहँदैन।
हजुर
मुख्य मुख्य राम्रो।
मुख्य मुख्य कुरा यति नै हो।
लौ न गणेश आउनु यहाँ।
यो देश सबै राम्रो भइदियोस्,
होइन त
हजुर हजुर
सबै जनता खुसी हुन्, हिमाल तराई पहाड सबैमा समानता रहोस्, सबैको कानुन एउटै समानता रहोस्।
पहाड
प्रधानमन्त्रीलाई नै कानुन लाग्नुपर्छ, सानो जनतालाई नै कानुन लाग्नुपर्छ।
हजुर
सानो ठुलो होइन, मानव भने मानव हो। प्रधानमन्त्री मान्छे हो,
ल ल ए मान्छे आउनु, उहाँ नि साठी कटेको उहाँ पनि मान्छे हो। लाउनु अन्तर्वार्ता यहाँ दिनुपर्ने हो 60 कटेकोले।
यहाँको नि मानव हुन्, मानवको समानता सबैमा हुनुपर्छ।
हजुर,
अब अन्त्यमा यस्तै हो, अब अरू के छ र, कतिले
हस् बुबा, हजुरलाई धन्यवाद। अब बुवा गीत गाउने हो फेरि अलिकति?
उहाँ
फेरि आधा देहमा
हजुर।
भाइ यहाँ अन्तर्वार्ता।
सर्पले चुप लाग्यो।
आधा देह छ सर्पले निलेको त्यो भ्याकुतो तैपनि झिँगा निल्दछ श्वासले खिची खिची आनन्द भोगौँ भने।
हजुर
सबै प्राणीमा त्यस्तो भाव छ, हुनु चाहिँ केही पनि छैन।
उसलाई खाइसक्यो, ऊ पनि खान मन गर्दैछ।
हामीलाई खाइसक्यो, बाबुलाई पनि खाँदै खाँदै आइसक्यो।
हजुर
एउटा के गरेछ अरे भने सर्पले भ्याकुतो समातेछ, बिस्तारो तान्दो रहेछ सर्पले।
हजुर
अनि उसका त्यो भ्याकुताको मुखमा अगाडिपट्टि झिँगा भन्क्याँदा रहेछन्।
यहाँ अन्तर्वार्ता भइरहेछ।
झिँगा भन्केपछि त्यो झिँगा भन्केको स्वाक स्वाक तानेर खाँदो रहेछ, म नि आनन्द भोग्छु भनेर
यहाँ पद्मा दिदीले अन्तर्वार्ता लिनुहुँदैछ, युट्युबर दिदीले। यहाँ देख्नुभयो नि क्यामेरा पुरै त्यहाँ भइरहेछ।
मलाई खाइसक्यो भन्ने उसलाई छैन, उसलाई खानै मन छ।
ज्ञान छैन, उसलाई खान र म सुखभोगी बन्छु भन्ने निदो रहेछ अरे भने यो हामीले पढेको किताबले यसरी बताउँछ।
बुवाले नि एउटा राम्रै लास्टमा राम्रै अब एउटा ज्ञान गुणको भजन जस्तो गाइदिनु भयो है, भजनै होला होइन बुवा? अब हजुरहरूलाई केही भन्नु छ बुवाहरू?
सिलोक सिलोक
श्लोकमै यसमा पानी त हुन्छ।
अब बाले एकछिन गीत गाउँछु भन्नुभएको थियो, फेरि बालाई नि त्यो भएर अवसर दिएको। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
अब मान्छेलाई तपाईँलाई पनि धन्यवाद छ। मान्छेलाई विचार छैन, आज भनौँ भोलि भनौँ जिन्दगी यो बितो नि हरिभजन कहिल्यै नभुलौँ।
हजुर हजुर
भगवान्तिर मन सबैले लगाउँ।
हजुर
ईश्वर बिना हामी चल्न कोही पनि सक्दैनौँ। एउटा नसो मात्रै खिचिक्कै पारिदिए भगवान्ले भने हामी चल्न सक्दैनौँ
सक्दैनौँ, हामी मिसिन जस्तै त हो नि।
भन्दै मिसिन जस्तै भन्दै अब जे बुझेको थोरैमा
खानेलाई बोलाएको तिमीलाई।
हजुर
मैले यहीँ सम्पन्न गरेर छोडेँ।
हस् बुवा, धन्यवाद। हजुरहरू सबैजनालाई धन्यवाद। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा थोरै बजार एरिया र बुबाहरूको रिक्वेस्टमा मैले भिडियो बनाएको कारणले उहाँहरू एकदम गफगाफ गरेर बसिराख्नु भएको थियो। अनि घरमा आवाजात गर्ने बाटो पनि थियो उक्त ठाउँ, त्यसैले थोरै डिस्टर्बहरू भएको छ। बिचमा बच्चाहरू त्यहाँ बस्ने विभिन्न किसिमका दाईहरू यताउता आवतजावत गर्नुभएको छ र बजारको बसहरू, गाडीहरू, बाइकहरू हिँडेको आवाजले पनि थोरै डिस्टर्ब गरेको छ। आगामी दिनमा यी यस्ता समस्याहरूलाई सुधारेर अगाडि बढ्ने कोसिस गर्दैछु र हजुरहरूले साथ सहयोग गरिदिनुहुन्छ। र मसँग अहिले कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ मेरो जुन माइक थियो त्यो अहिले बिग्रिरहेको छ र धेरैजना बुबाहरू भएको ठाउँमा चाहिँ मैले माइक युज गर्न पनि सक्दिनँ। र अब हजुरहरूको साथ सपोर्ट माया र हौसला पाएँ भने पछि पछि यो थोरै डिस्टर्बहरूलाई पनि हटाएर कार्यक्रम अझै राम्रो बनाउने प्रयास गर्नेछु भन्दै आजको कार्यक्रमबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।